नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। आज पनि एउटा नयाँ फरक अनि रोचक कुरोको साथमा म उपस्थित भइसकेको छु। नेपालका चर्चित अथवा भनौँ प्रतिष्ठित बनिएका मिडियाहरूले अशोक दर्जीलाई टंक बुढाथोकीले दिइरहेको संरक्षणप्रति कुनियत देखेका छन्। नेपालका चर्चित मिडियाहरूले टंकले जुन किसिमले अशोकलाई संरक्षण गरिरहेका छन्, यसमा टंकको स्वार्थ रहेको दावी सहितका समाचारहरू पछिल्लो समय प्रकाशन गरिरहेका छन्। यस्तै सन्दर्भमा नेपालको नागरिक मिडिया ग्रुपसँग आबद्ध चर्चित पत्रिका शुक्रबारले यस्तो समाचार प्रकाशन गरेको छ। सबैलाई थाहा छ, रामकृष्ण ढकाल चर्चित गायक बन्नुमा उनको गला र कलासँगै गोपाल कर्माचार्यको भूमिका महत्त्वपूर्ण छ। बरालिँदै गीत गाउँदै हिँडेका ढकाललाई काठमाडौँ ल्याएर कर्माचार्यले सङ्गीत क्षेत्रमा स्थापित गरी दरिलो पृष्ठभूमि बनाइदिए। सामाजिक सञ्जालको फैलावटसँगै केहीले उनै कर्माचार्यको पच्चा पछ्याउने प्रयास गरिरहेका छन्। जसले निस्वार्थ काम गरे ती सफल भइरहेका छन्, जसले समाजसेवाको आडमा व्यक्तिगत स्वार्थ भजाउने प्रयास गरे ती विवादमा तानिए। अर्को उदाहरण हेरौँ। केही वर्ष अघि मलेखुमा गीत गाउँदै गरेको अवस्थामा भेटिएका थिए बालक प्रेम परियार। एक बटुवाले गरेको सामान्य कुराकानी र केही गीतको टुक्रा गाएको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्टिए। त्यो भिडियो रातारात भाइरल बन्यो। कलाकार शिशिर राणाले तिनै भाइरल बोयलाई काठमाडौँ ल्याए। उनले केही फिल्ममा गाउन लगाए। उनले नाइ नभन्नु ल दुईमा गाएको मर्ने कसैलाई रहर हुँदैन र यी आँखामा तिमी छौ गीतले सबैको मन जित्यो। काठमाडौँ ल्याएर फिल्ममा गीत गाउने अफर दिएर उनै राणाले प्रेमलाई स्कुल भर्ना गरिदिए। अहिले परियार 16 वर्षका भए। ललितपुर स्थित युनाइटेड स्कुलमा कक्षा 8मा पढिरहेका छन्। होस्टलमा बस्छन्। करिब 9 भन्दा बढी देश उनले चाहरिसकेका छन्। अझै पनि उनलाई देश विदेशबाट निम्तो आइरहन्छ, तर पढाइका कारण उनी जान सकिरहेका छैनन्। अब अर्को घटना हेरौँ जुन अहिले निकै विवादमा तानिएको छ। पात्र हुन् अशोक दर्जी। सडकमा बसेर गीत गाउने उनको र प्रेमको कथा उस्तै छ, तर नतिजा भने फरक छ। प्रेमले जसको संरक्षण पाए उनले पहिला पढाई अनि पछि मात्र सङ्गीतमा जोड दिए, उनी राजी भए। अशोकले स्वर नखुले पनि पहिला गीत, युरोप टुर, पैसा अनि मात्र पढाइ भन्ने संरक्षक पाए। आर्थिक रूपमा कमजोर सुकुम्बासी परिवारका सदस्य अशोकलाई गायक तथा सङ्गीतकार टंक बुढाथोकी र डिजे रूपकले काठमाडौँ ल्याए। एउटा गीत रेकर्ड गराए। अशोकको गायकी क्षमताले उनलाई गायन क्षेत्रमा राम्रो सम्भावना छ भनी नदेखाएको होइन। उनी भाइरल बोय बन्नुमा उनको गलाभन्दा पनि उनको दुखी पृष्ठभूमिले काम गरेको थियो। अशोककी दोस्रो आमा कपाल काट्दा भावुक भए अशोक, पहिलो पटक प्लेन चढे अशोकले, अशोककी दिदी दुखी भइन्, अशोकको घरमा भूतले तर्सायो, अशोकको भव्य घर बन्दै जस्ता युट्युबका दृश्य र यस्तै कमेन्टलाई प्रमोट गर्नेहरूले देखाउँछ। अशोकले रामकृष्ण र प्रेमले जस्तो असल मनको अभिभावक पाएनन्। 9 वर्षका बालकलाई करियर बनाउनतिर लतार्ने कि पढाइ, तालिम अनि मात्र करियरमा ध्यान दिने बनाउने? उनको संरक्षण लिने टंक बुढाथोकीको ध्यान केमा छ भन्ने बुझ्न अशोकको युरोप टुर क्यान्सल भएपछि उनै बुढाथोकीले फेसबुकमा राखेको स्ट्याटसले देखाउँछ। उनले लेखेका छन्, अशोकले संसार देख्ने सपना टुटेको छ। अब अशोक बाबुलाई मैले के भनेर बुझाउने होला है? दादा हामी कहिले जाने युरोप भनेर हिजो मात्रै सोधेका थिए। यो टंकले लेखेको स्ट्याटस। संरक्षक बनेका टंक र उनको समूहको अशोकको करियर भन्दा पनि क्यासमा जोड दिएपछि यो विवाद बढिरहेको थियो। उनीहरूको नियतमाथि प्रश्न उठिरहेकै थियो। यसैबीच आफूलाई टंकको म्यानेजर बताउने उनका दाई टीकाराम बुढाथोकीले आक्रोशपूर्ण पत्रकार सम्मेलन, टीकाराम र अशोकको अध्ययन गरिरहेको विद्यालयका प्रिन्सिपल दीपक नेउपाने बीचको टेलिफोन संवाद बाहिरियो। अशोकको घर बनाउने ठेकेदारले पैसा नपाएको सार्वजनिक अभिव्यक्ति दिएपछि घर बनाउन उठाएको रकमको पारदर्शितामा समेत विवाद आयो। यसभन्दा अगाडि जग्गा खरिदमा 1 लाखको विवाद आएको थियो। यो विवाद रोकिने छाँट छैन, अझै बढ्दो छ। नागरिकको शुक्रबार अगाडि लेख्छ, त्यसो भए हो चाहिँ के त? के अशोकको संरक्षकले पढाइभन्दा पैसामा जोड दिएकै हुन् त? उनलाई भर्ना गरिएको बेथेल एजुकेसनल एकाडेमीको रेकर्ड हेर्दा यस्तै देखियो। विद्यालयका प्रिन्सिपल नेउपानेका अनुसार अशोक विद्यालय भर्ना भएको 3 महिना भयो, तर उनी मुस्किलले 45 दिन मात्रै स्कुल पुगेका छन्। असार 23मा काठमाडौँ आएका उनी यतै छन्। युकेजीमा भर्ना भएका उनले पहिलो त्रैमासिक परीक्षा समेत दिएनन्। परीक्षा अगाडि उनलाई युरोप टुरको तयारी भन्दै टंकले काठमाडौँ ल्याएका थिए। मैले यो परीक्षा निकै महत्त्वपूर्ण छ, कृपया पढ्न दिनुहोस्, परीक्षा दिन दिनुहोस्, अशोकको भविष्यको सवाल छ भन्दा पनि उहाँहरूले मान्नु भएन, प्रिन्सिपल नेउपानेले भने। लिक भएको टंकका दाजु र टीकाराम अनि प्रिन्सिपल नेउपाने बीचको टेलिफोन संवादमा टीकारामले युरोपको तयारीका लागि काठमाडौँ ल्याइएको, युरोपको काम सकिएपछि फर्काउने बताएको सुनिन्छ। टंक भने अशोकलाई काठमाडौँ पढाउने सुरले ल्याएको बताउँछन्। उनले अशोकलाई काठमाडौँ पढाउने योजना आफ्नो नभई अशोकका बाबुको भएको समेत दावी गरे।
सार्वजनिक भएको घटनाक्रमले देखाउँछ टंक र उनको समूहले अशोकलाई काठमाडौँमा पढाउने भन्दा पनि एक महिने युरोप टुरमा लैजाने विषयमा विद्यालयका प्रमुख र उनीहरूबीचको मनमुटाव भएको हो। विद्यालय विद्यार्थीलाई पढाउने योजनामा देखिन्छन् भने टंक र उनको समूहको प्राथमिकता पहिलो साङ्गीतिक कार्यक्रम अनि मात्र पढाइ देखिन्छ। यो विवाद सार्वजनिक भएपछि अहिले टंक अशोकलाई काठमाडौँमा राख्ने योजनामा पुगेका छन्। प्रिन्सिपल नेउपाने आफूले अशोक सहित 4 जनालाई 10 कक्षासम्म निशुल्क पढाउने सम्झौता गरेकोले काठमाडौँ लैजानु अगाडि अनुमति लिनुपर्ने बताउँछन्। सम्झौता विपरीत मलाई नसोधी लैजान त नमिल्ला नि, नेउपानेले भने। यसबारे जिज्ञासा राख्दा टंकले उहाँकै बाबुले ल्याएकोले उतै सोध्नु भन्दै पन्छिए। शुक्रबार अझै लेख्छ, संरक्षणको आवरणमा कुनियत। विवाद सुरु भएको युरोप टुरका कारण हो, तर अशोक र टंक दुवैको युरोप टुरको प्रयास सफल भएन। दुवैको भिजा अस्वीकृत भयो। युरोप टुरको टन्टा त सकियो, तर नाबालक अशोकको भविष्य कसरी अगाडि बढ्ला यो विवाद भने जारी छ। अशोकको ठाउँमा आफ्नो छोरा भएको भए परीक्षा छुटाएर युके लैजानुहुन्थ्यो भन्ने शुक्रबारको जिज्ञासामा टंकले निर्धक्क भने, अवश्य लैजान्थे, गला र कला नभए कसैले अफर गर्दैन, गला कला र क्षमताको भरमा अफर आए छोरालाई युके मात्र होइन मलेसियामै पनि पठाउँछु। पढाइभन्दा पैसा ठुलो हो त भन्ने प्रश्नमा उनले भने, मलाई यसबारे केही भन्न आएन, तपाईँले जे देख्नु भएको छ त्यही अनुसार लेख्नुहोस्। यही संवादले देखाउँछ यत्रो विवादपछि पनि टंकको दिमागमा नाबालक अशोकको पढाइभन्दा विदेश टुर नै पहिलो प्राथमिकता देखिन्छ। विदेश टुर अर्थात् पैसा। अब यता घर चाहिँ के हुँदैछ त? शुक्रबार अगाडि लेख्छ, अशोकको घर बनाउने विषय पनि विवादमा छ। टंक सहितको आर्थिक समितिले 5 लाखमा जग्गा किनेको बताएका थिए। त्यस लगत्तै जग्गा बिक्री गर्नेले 4 लाखमा बेचेको सार्वजनिक गरेपछि 1 लाख कता गयो भन्ने विवाद सुरु भएको थियो। पछिल्लो समय घर बनाउने ठेक्का पाएका व्यक्तिले भुक्तानी नपाएको भन्दै विवाद भएको थियो। टंक अशोकको घर बनाउन 17 लाख जम्मा भएको र घर बनाउने काम जारी रहेको बताउँछन्, तर अहिलेसम्म कति रकम खर्च भयो त्यो खुलाउँदैनन्। अहिले भर्खर मात्रै 3 बोरा सिमेन्ट र रड लगियो, अझै के के किन्नै बाँकी छ, यो त पूर्ण रूपमा निर्माण नभइकन भन्न सकिने कुरै भएन नि, टंकले भने। अशोकको भिजुअल टंक र अर्का डिजे रूपकको व्यक्तिगत च्यानलमा समेत देखिन्छ, जसको भ्युअर्स राम्रै छ। ती दुवै च्यानलबाट राम्रै आम्दानी भइरहेको देखिन्छ। अशोकको गीत आफ्नो च्यानलमा हालेपछि टंकले युट्युबको पैसा अशोकलाई पनि दिने बताएका थिए, तर अहिले उनी भिडियोहरूबाट कति आम्दानी भइरहेको छ भन्ने खुलाउन चाहँदैनन्। उनी यसलाई आफ्नो व्यक्तिगत सम्पत्ति भएको दावी गर्छन्। युट्युबबाट आएको पैसामध्ये 4 लाख अशोकको घर बनाउन दिने र अरू सबै आफ्नो आम्दानी रहेको दावी गर्दै उनले भने, मेरो व्यक्तिगत सम्पत्तिको खोजी नीति किन गर्नुहुन्छ? त्यो नखोतल्ने त मेरो व्यक्तिगत अधिकार छ। यो पछिल्लो समयको चर्चित प्रकरण अशोक बुढाथोकी र टंक दर्जी। अशोकलाई जसरी टंकले आश्रय अथवा प्रश्रय अथवा भनौँ संरक्षण दिइरहेका छन्, यसमा तपाईँ पनि बदनियत देख्नुहुन्छ, कतै खोट देख्नुहुन्छ, अथवा यी पत्रिकाहरूले चाहिँ टंक र अशोकको पपुलारिटी मन नपराएर यस्तो खालको नेगेटिभ टाइपको न्युज लेखेका हुन्, अथवा वास्तविकतै यही हो, टंकले नै साँच्चै बदनियत राखेका छन् कि अशोकको पढाइलाई प्राथमिकता साँच्चै नदिएका हुन् कि, त्यो विवादहरू किन भइरहेको छ, तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक अनि रोचक नयाँ कुरोहरूको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।